अहिले नेपालमा एउटा एकदमै ठुलो खबर छ, तर त्यो तपाईलाई थाहा छैन होला, गुपचुप छ त्यो, अहिले बाहिर आएको छ त, तर सबै ठाउँमा पुगेको छैन।
डिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद।
यो खबर हो सिधा कुराले ल्याएको। 400वटा भन्दा बढी भ्रष्टाचारका फाइल डिसमिस गर्नको लागि सर्वोच्च अदालतका न्यायाधीश क्याप्टेन रामेश्वर थापा, अन्नपूर्ण पोस्टका, यसैगरी कैलाश सिरोहियाले नै मुछिए, यिनीहरूको डिल गरे भनेर अडियो आयो। यो केसमा आयो, सिधा कुरा the dark side भन्नेमा आयो। यो आइसकेपछि अब यो खबर त्यति, यो अडियो त्यति भाइरल हुन सकेन, त्यति मान्छेले यसलाई हेरेको थिएनन्। यो मिडिया पनि अलि सानै छ, ग्रो अप गर्दैछ, भर्खरै आएको हुनाले त्यति भएको थिएन। र यही क्रममा चाहिँ प्रेस काउन्सिलले हिजो नै सिधा कुरालाई तुरुन्त यो अडियो र डिजिटल प्लेटफर्मबाट हटाउनु, भिडियो पनि हटाउनु भनेर आदेश दिइसक्यो। यसलाई हेर्नुहोस् है, यो खबर, यस्तो खबर छाप्न पाइँदैन, नगर्ने भनेपछि, तर सिधा कुराले चाहिँ हटाएको छैन। अहिले प्रष्टै आफ्नो सिधा कुरा भन्ने वालमा राखेको छ, तपाईँले गएर सुन्नु पनि सक्नुहुन्छ। म तपाईँ यो आइसकेपछि प्रेस काउन्सिलले चाहिँ यो हटाउनु, यो आधिकारिक छैन, अथवा चाहिँ जो पीडित पनि जो आरोपी छन्, आरोपीले चाहिँ मुद्दा हालेको, आरोपीले चाहिँ सिकायत गरेको आधारमा प्रेस काउन्सिलले सिधै ठाडै आदेश दिएको भन्ने सिधा कुराको आरोप छ। यो हामी हटाउँदैनौँ, कुनै हालतमा पनि हटाउँदैनौँ, मुद्दा लड्न तयार छौँ, यो कुरा सही हो। यो चाहिँ रामेश्वर थापा, कैलाश सिरोहिया र सर्वोच्च अदालत न्यायाधीशले 400वटा भन्दा बढी मुद्दा डिसमिस गर्न खोजेकै हुन्, हामी यो चाहिँ हटाउँदैनौँ भनेर अड्डी कसेको छ। फेरि अहिले अर्को स्पष्टीकरण पनि सिधा कुराले दिएको छ। र यदि यो जबरजस्ती हटाउने, हामीमाथि दबाब आयो र चाहिँ अन्य तरिकाबाट हटाइयो भने हामी सर्वोच्च अदालतमा जान्छौँ अथवा चाहिँ न्यायालयमा जान्छौँ भनेर भनेका छन्। अब तपाईँको भनाइ के छ? यो अडियो हटाउनु पर्छ कि हटाउनु पर्दैन कि, यो सही होला कि गलत होला कि के होला? तपाईँले सुन्नु भएको छैन भने सिधा कुरामा गएर सुन्नुहोस्, मैले सुनिसकेको छु। यस्तो कुरा एउटा यो एउटा नेपालमा अनौठो कुरा, 400 भन्दा बढी मुद्दा डिसमिस अलिअलि हो गर्नको लागि फेरि को को यत्रो ठुल्ठुला मान्छेहरू मिलेको यो अडियो चाहिँ हटाउने आदेश आएको छ, तर हटाइएको छैन। तपाईँले अहिलेसम्म गए पनि सिधा कुरामा पाउनुहुन्छ। आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। Thank you.